प्रदेश मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा स्याङ्जाको आयोजनामा सञ्चालन भइराखेको कार्यकर्ता भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू, ड्यासमा रहनुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यूहरू, गण्डकी प्रान्तीय सभाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र तपाईँहरू स्याङ्जा जिल्ला सभाको विभिन्न तहहरूबाट आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। अघि पनि कुरा अघि पूर्वका साथीहरूबाट धेरै कुराहरू आइसकेको छ। तपाईँहरूले राख्नुभएको जिज्ञासा र तपाईँहरूले सुन्न खोज्नुभएको विषय पनि त्यहाँ समावेश भएर आइसकेको मैले महसुस गरेको छु। त्यसलाई सूक्ष्म रूपबाट तपाईँहरूले अध्ययन गर्न सक्नुभएको खण्डमा र मूलत अहिले फागुन 21 गते सम्पन्न भएको निर्वाचन पछाडि तपाईँहरूले राखे पनि नराखे पनि, राख्न खोजे पनि राख्न नखोजे पनि तपाईँ सबैको मनभित्र डुलिराखेको एउटै प्रश्न भनेको अघि पूर्वको साथीले जोड्नु भएको जस्तै विषय हो कि निर्वाचनको दौरानमा जाँदै गर्दाखेरि भर्खरै खोलिएको राजनैतिक दलहरू समेत निर्वाचनको मैदानमा गएर संसद भवनभित्र पुगिसके, हामीले उठाएको माग मुद्दाले कहिले प्रवेश पाउने, त्यसैको निमित्त हामी कसरी लाग्ने। अघि एकजना दाइले उदाहरण स्वरूप भन्दै हुनुहुन्थ्यो, नभए हामी सबैजना देशैभरिको बसाइ सरेर जाउँ धादिङ एकमा पनि भन्नुभयो होइन। त्यो मलाई सुन्दाखेरि त मलाई पनि त्यो साँच्चै त्यसमा चाहिँ के भेटिन्छ भन्दाखेरि गहिरो रूपमा हामी हाम्रो तर्फबाट पनि निर्वाचन जितेर नगएसम्म यो नहुने रहेछ भन्ने कुराले बढी हामीलाई हिट गरेको कारणले गर्दाखेरि त्यो आवश्यक छ भन्ने लागेको पनि हो। तपाईँहरूलाई त्यो आफैमा एक हिसाबको विश्लेषण हो, एउटा दृष्टिकोणबाट हेर्दाखेरि त्यही कुरा नै सत्य हो भन्ने लाग्छ। र यसो हुँदै गर्दाखेरि तपाईँहरूलाई मेरो सादर अनुरोध चाहिँ के हो यति बेला भन्दाखेरि अघि पूर्वका साथीहरूले जति उहाँहरूले बोल्नुभयो कि मंगोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिमा आज स्थापना भएको 37 वर्ष पार गर्दै गर्दाखेरि यो सङ्गठनले अधिकतम मात्रामा हामीले पत्ता लगाउन नसक्ने गरेर विभिन्न उपलब्धिहरू हामीले पाइसकेका छौँ भन्ने कुराहरू चाहिँ उहाँले जोड दिएर तपाईँहरूलाई बुझाउन खोजिराख्नु भएको थियो र वास्तविकता पनि त्यही नै हो। हामीले सर्फेसले हेर्दाखेरि, हामीले नाङ्गो आँखाले हेर्दाखेरि त्यो परिवर्तन देखिँदैन। अहिले त हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि केलाई सफलता मान्ने त राजनीतिमा भन्दा जो संसद भवनभित्र पुग्यो, जो नेपालको ठुल्ठुलो टेलिभिजनबाट उसको अन्तर्वार्ताहरू आउन थाल्यो, भाषणहरू आउन थाल्यो, त्यही चाहिँ राजनीतिको सफलता हो। तर मुद्दाको हिसाबले बृहत नेपाली नागरिकहरूको हक अधिकारको निमित्त आवाज उठाउने कुरा, त्यसको निमित्त सङ्घर्ष गर्ने कुरा, यो चाहिँ राजनीतिको उपलब्धि नै होइन जस्तो हामीलाई अनुभूति हुन थालेको छ। कुरा चाहिँ त्यसो होइन। हेर्नुहोस्, हामी त्यो यात्रामा यात्रारत रहँदै गर्ने क्रममा हामीले संसद भवनभित्र पुग्नु, तपाईँ नेपालको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्की, हामी हाम्रो समुदायको मान्छेहरू चुनाव जितेर संसदमा पुग्नु मात्रै तपाईँ हाम्रो परिवर्तन, तपाईँ हाम्रो दैनिकीमा त्यसले तात्विक भिन्नता केही पनि पार्दैन। हेर्नुहोस्, अनुहारको हिसाबले, सामुदायिक हिसाबले तपाईँले अथवा मैले प्रतिनिधित्व गर्ने समुदायको एकजना व्यक्ति निर्वाचन जितेर सांसद बन्नु, संसद भवनभित्र पुग्नु, त्यसले तपाईँ हाम्रो समुदायमा कुनै परिवर्तन दिँदैन। हेर्नुहोस्, त्यसले त्यो दिँदैन रहेछ भन्ने कुरा यो पछिल्लो समयको घटनाले नै प्रमाणित गरेको छ। र फेरि नेपालमा रहेका जति पनि शासकहरू छ नि, अघि कुरा उठेको छ खस आर्यहरू, यो नेपालमा रहेका खस आर्यहरूलाई पनि फेरि गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्की जोसुकैले चुनाव जितेर जाओस्, उसलाई केही फरक पर्दैन। तर जाँदै गर्दाखेरि त्यसले कुन विचार बोकेर जान्छ भन्नेले चाहिँ त्यसलाई फरक पार्छ। त्यो कुरा चाहिँ अहिले प्रमाणित भयो। जस्तै उदाहरणको निम्ति विगतमा तपाईँ फर्केर हेर्नुहोस्, विगतमा पनि हाम्रो समुदायबाट चुनाव नजितेका हुन् र हाम्रो अनुहारको मान्छेले चुनाव नजितेका हुन् र गुरुङ मगर तामाङ कामी दमे सार्की हाम्रो मान्छेले नजितेको र जित्दै आएको हो नि, सांसद पनि बन्दै आएको, मन्त्री पनि बन्दै आएको, गृहमन्त्रीसम्म हुँदै आएको। त्यो बन्दै गर्दाखेरि पनि खस आर्यलाई टाउको दुखाइ हुँदैन, हाम्रै अनुहारको मान्छेले चुनाव जितेर जाँदा नि। तर फेरि हामी मंगोल नेसनल अर्गनाइजेसन, हामी यसरी चाहिँ खनी खोस्री यति दुःख गरेर यति मेहनत गरेर, अघि त पर दिदीले यता हाम्रो कार्यक्रम चल्दै गर्ने क्रममा होइन, अब यो दिनभरि कार्यक्रम सुन्दा भाषण हाम्रो, किनकि एउटा त हाम्रो अभ्यास पनि छैन, यस्तो अन्तर्क्रियात्मक कार्यक्रम भाषण सुन्ने अभ्यास छैन, अभ्यास नभएपछि दिनभरि एउटै कुरा सुन्नु परेछ, अल्छी लाग्दै जान्छ। बिचरा दिदीले त्यहाँ बिउजाउँदै हुनुहुन्थ्यो, ए सुन न सुन कुरा सुन, कहिले पानी छ्याप्नु पऱ्यो कहिले के, त्यतिले नपुगेर बिचरा दिदीले घरैबाट ब्यागमा के बोकेर ल्याउनु भएको, चक्लेट ल्याउनु भएको रहेछ, चक्लेट दिएर भए नि बिउजाउन खोजिराख्नु भएको थियो होइन।
हेर्नुहोस् त, अब हामी यस्तो दुःख गरेर हाम्रो कार्यक्रम गरिरहेका छौँ नि, यस्तो दुःख गरेर हाम्रो सङ्गठनलाई बढाइराखेका छौँ नि त। चुनावै जितेर जाने हाम्रो अनुहारको मान्छे चुनाव जितेर जाँदाखेरि तिनै खसारेलाई टाउको दुखेको छैन। फेरि हामी यत्रो दुःख गरेर कार्यक्रम गर्दैछौँ, हामी देखेर चाहिँ उसलाई टाउको दुख्छ फेरि। भने पछाडि यहाँ चाहिँ गहिरो कारण छ है। हेर्नुहोस्, यो चाहिँ हाम्रो कस्तुरीको बिन्दा भन्छ नि, महत्त्वपूर्ण बासना दिने कुरा हुन्छ नि, हो त्यो महत्त्व चाहिँ यहाँनिर लुकेको छ। हामीले चाहिँ कुनै हालतमा सम्झौता गर्नु हुँदैन। हेर्नुहोस् फेरि यो त्यो महत्त्वपूर्ण कुरा, त्यो कस्तुरीको बिना भने जस्तै त्यो चाहिँ के हो भन्दाखेरि हामी सङ्घर्ष गर्दा गर्दाखेरि पनि हामीसँग डराउने, तर्सिने होइन, अनि हामीलाई गाली गरेको गरे, गाली गरेको गरे गर्ने, फेरि हाम्रै अनुहारको मान्छे संसदमा पुगिसक्दैन उसलाई चाहिँ फेरि राम्रो गर्ने। त्यो किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि संसदमा जाँदै गर्दा, यो समाजमा अगाडि बढ्दै गर्दा खस आर्य समुदायले अहिले नेतृत्व गरिराखेको साम्राज्यवादी नीतिको विरुद्ध बोल्ने चाहिँ नेपालको राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसन हामी मात्रै रहेछौँ। बाँकी सबै चाहिँ साम्राज्यवादी शक्तिले जसो भन्छ त्यसै गर्ने। हेर्नुहोस् त, तपाईँहरूले संसदको एउटा अहिले दृश्य देखिराख्नु भएको छ। आजभन्दा केही महिना अगाडि गोपाल गुरुङको किताब बोकेर हामीभन्दा चर्को चर्को बोली हिँड्ने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने मान्छे अहिले संसद भवनभित्र हेर्नुहोस् त, नतमस्तक भएर शिर झुकाएर के गरिरहेको छ। मलाई त्यति बेला गर्व लाग्छ महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति। उहाँलाई भद्रगोल जेल हालेको बेलामा 5 वर्ष भूमिगत जीवन जिन्दगीमा कैयौँ भुक्तमान सहने बेलामा डाक्टर गोपाल गुरुङज्यूलाई त्यति बेला शासकहरूले भनेका थिए, तिमी माफी मागेर अबदेखि आइन्दा यस्तो कुरा लेख्दिन, बोल्दिन, यो गर्दिन भनेर माफी माग भनेर शासकहरूले भनेका थिए। डाक्टर गोपाल गुरुङज्यूले उहाँको डायरीमा लेखेर राखेर जानुभएको थियो, म जेलबाट माफी मागेर निस्क्यो भनेर भनेको थियो, तर मैले जेलमा शिर झुकाइनँ। मैले किन शिर झुकाइनँ भन्दा मेरो शिर भनेको गोपाल गुरुङ मेरो मात्रै होइन, त्यो मेरो शिर भनेको नेपालको 80% बहुसङ्ख्यक मूलवासी मंगोल समुदायको शिर थियो। त्यो मैले शिर न्याउराउने बित्तिकै नेपालको 80% मूलवासी मंगोलहरूको शिर झुक्दै थियो त्यहाँनिर। यस कारणले बरु मलाई चुनौती देऊ, बरु मलाई मारिदेऊ, मृत्यु देऊ, तर म तिम्रो साम्राज्यवाद स्वीकार्दिनँ भनेर मैले शिर ठाडो पारेर निस्केँ भनेर डाक्टर गोपाल गुरुङज्यूले आफ्नो डायरीमा लेख्नु भएको छ। हामी यस्तो दूरदर्शी नेताको हामी कार्यकर्ताहरू हुन पाउनु चाहिँ सबैभन्दा गौरवान्वित कुरा हो। हेर्नुहोस् यति बेला न कि अहिले मान्छेहरू राजनीतिमा सफलता भनेर अहिले तत्कालै सांसद बन्नको निमित्त सबै कुरा छाडेर हेर्नुहोस् त, हिजोसम्म आफैले बोलेको कुरा अहिले उसैलाई आत्मघाती भइराखेको छ। हिजो यो हिन्दूहरूको संस्कार संस्कृतिले विभेद गरेको छ भनेर हिँड्ने मान्छे आफै गेरु वस्त्र लगाएर हिँड्दाखेरि त त्यस्ता मान्छेहरूको इतिहास अन्तिममा गएर कहाँ टुङ्गिन्छ भन्दा गोरेबहादुर खपाङ्गीको दैनिकीमा गएर टुङ्गिन्छ। हेर्नुहोस्, मैले दुईवटा घटना 2074 सालमा यही भकुण्डे, तपाईँहरूकै स्याङ्जा जिल्लाको भकुण्डे यहीँबाट जाँदो रहेछ, पर्वत जिल्लाको पैयौँ गाउँपालिका। 74 सालको निर्वाचनमा म यही बाटो भएर चुनाव प्रचार प्रसारमा म पर्वतको पैयौँ गाउँपालिका पुगेको थिएँ। त्यो प्रचार प्रसारमा जाँदै गर्ने क्रममा एउटा घरमा पुग्यो, झन्डै 70-75 उमेरको एकजना थापा मगर थर गरेको एकजना बाजे हुनुहुँदो रहेछ घरमा। अब गाउँमा गयो, त्यहाँ गएर कुरा गर्दै गर्ने क्रममा मङ्गोलवाद यस्तो, हिन्दूवाद यस्तो, लोकतन्त्र यस्तो भनेर त बुझ्नुहुन्न होला, अलिकति सामान्य भाषाबाट बुझाउनु पर्यो भनेर पर्चा हातमा बोकेको थिएँ, ब्यागमा पछाडिपट्टि कुखुराको भालेको झन्डा बोकेर हिँडिराखेको थिएँ। अनि उहाँलाई बुझाउँदै भनेर, बाजे हामी चाहिँ गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्कीहरूको अधिकारको निमित्त सङ्घर्ष गर्न आएको, भोट कुखुराको भालेमा हाल्नुपर्छ है बाजे भनेर भित्तामा गएर पोस्टर टाँस्न आँटेको, भित्र गएर यति लामो चाहिँ भाटा निकालेर टाँसेस भने तेरो खुट्टा भाँच्छु भनेर भन्नुभयो मलाई यही पर्वत जिल्लाको पैयौँ गाउँपालिकामा। कुरो के रहेछ भनेर बसेर निकै बेर गन्थन मन्थन भयो। कुरा गर्दै गएपछि अन्तिममा उहाँले भन्नुभयो, पहिला गोरेबहादुर खपाङ्गीले यस्तै कुरा गरेर आउँथ्यो, यो दसैँ भनेको मगरहरूको पर्व होइन, यो हामीले मान्नु हुँदैन, यो हिन्दूहरूको, यसलाई बहिष्कार गर्नुपर्छ भनेर भन्थ्यो। कुरो त राम्रो गरेर आयो, लु न त राम्रो कुराको लागि सहयोग गरौँ भनेर हामी सबै मिलेर सकेको पैसा पनि सहयोग गऱ्यौँ, भोट पनि दियौँ। चुनाव जितेर गइसकेपछि राजा वीरेन्द्रको हातबाट दसैँमा टिका थापेर मन्त्री खायो, यस्तै हो तिमीहरू पनि भनेर मैले लखट्न आँटेको थिएँ भनेर भन्नुभयो उहाँले। धेरै कुरा बताइयो। हामी यस्तो नेताको कार्यकर्ता महामना डाक्टर गोपाल गुरुङलाई, यदि डाक्टर गोपाल गुरुङज्यूलाई त्यो पद त्यो शक्ति चाहिएको थियो भने यो अभियान सुरुवात गर्नुभन्दा अगाडि नै उहाँलाई सबै दिइसकेको थियो नि त।
त्यो सबै कुरा त्यागेर सङ्घर्ष गरेको नेताको कार्यकर्ता हो हामी बाजे भनिसके पछाडि खुसी भएर गाउँदेखि माथि एउटा पसल रहेछ, त्यहाँ लगेर हामी सबैलाई खाजा खुवाएर चाहिँ लु राम्रो गर भनेर पठाउनु भयो। एउटा घटना यहाँनिर मैले भेटेको। फेरि यस्तै घटना त्यसको 2 वर्ष पछाडि म रामेछाप जिल्लामा एउटा प्रशिक्षण कार्यक्रममा गएको थिएँ। प्रशिक्षण कार्यक्रम चल्यो। कार्यक्रम सकिसके पछाडि त्यहाँको साथीहरूले भन्नुभयो, एकजना बाजेले तपाईँलाई भेट्न खोज्दै हुनुहुन्छ भनेर भन्नुभयो। के रहेछ भनेर गएँ, एकजना तामाङ बाजे हुनुहुँदो रहेछ। भेट्ने बित्तिकै उहाँले के भन्नुभयो भन्दा कुरो साह्रै राम्रो लाग्यो, हाम्रै गोरेबहादुर खपाङ्गीको कुरा लिएर आउनुभएको रहेछ भनेर भन्यो। यहाँनिर त्यही गोरेबहादुरको कारणले गर्दाखेरि झन्डै मैले चाहिँ भाटा खानु परेको। अब त्यहाँ त्यत्रो प्रशिक्षण चलाएको हाम्रै गोरेबहादुरको कुरा लिएर आउनु भएको छ भने त मलाई त रिस उठ्यो नि त। अनि मैले भनिदिएँ, एकै शब्दमा भन्दै, त त्यस्तो फटा गोरेबहादुर भनेको फेरि ऊ रिसायो होइन, उसले त फेरि आफ्नो धरोहर मानेको रहेछ, कसरी फटा हो भनिसकेपछि मैले भने, हिजो पश्चिम नेपालमा गएर मगर समुदायमा चाहिँ मगरहरूले मनाउने पर्व होइन भनेर मगरहरूको भावना जितेर मगरहरूको भोट दाम पैसा सबै कुराको सहयोगमा सांसद बनेर वीरेन्द्रको हातबाट टिका थापेर चाहिँ समग्र मगर समुदायलाई धोका दिने मान्छे, त्यो मान्छे चाहिँ फटा मान्छे हो भनेर मैले भन्दाखेरि त्यति बेला त्यो तामाङ बाजेले मलाई के भन्नुभयो थाहा छ? उहाँले भन्नुभयो, जिन्दगीभर दुःख गरेर मर्नुभन्दा अगाडि एकचोटि मन्त्री खानको निमित्त गरेको सम्झौतालाई सम्झौता भनिँदैन, त्यो राम्रो गर्यो भनेपछि मलाई त्यति बेला मेरो दिमाग क्लिक भयो कि नेपालको राजनीतिमा महामानव डाक्टर गोपाल गुरुङ जस्तो सङ्लो राजनीतिज्ञ कोही रहेन रहेछ भनेर मलाई त्यति बेला थाहा भयो। किनकि त्यहाँनिर त हिसाब त केसँग जोड्नुभयो भन्दा त्यो राजनैतिक सङ्घर्षलाई त पदसँग जोड्दो रहेछ नि त, मान्छेले त सुविधासँग जोड्दो रहेछ नि त। तर डाक्टर गोपाल गुरुङ जिन्दगीभर पद, पैसा र प्रलोभन सुविधासँग उहाँले हामीलाई कहिले पनि जोड्नु भएन। 2070 सालपछि हामी त्यसैको प्रत्यक्ष निगरानी र निशानीमा परेको मान्छे हौँ हामी, हाम्रो सङ्गठन। डाक्टर गोपाल गुरुङज्यूलाई 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा स्पष्ट रूपबाट उहाँलाई चाहिँ प्रस्ताव आएको थियो, गुरुङजी तपाईँलाई सत्ता र शक्तिमा पुर्याउनको निमित्त, तपाईँको दललाई सत्ता र शक्तिमा पुर्याउनको निमित्त हामी जस्तो सुकै किसिमको सहयोग गर्न तयार छौँ, तपाईँ तयार हुनुहुन्छ भनेर उहाँको विषयमा राष्ट्र अन्तर्राष्ट्रमा चर्चा परिचर्चा गराउने काम गरेका थिए। डाक्टर गोपाल गुरुङज्यूले त्यो हेर्नुभयो, यसले मलाई किन यो प्रस्ताव गर्दैछ भनेर हेर्दाखेरि त्यसको पछाडिपट्टि चाहिँ कहाली लाग्दो एउटा षड्यन्त्र उहाँले देख्नुभयो कि मलाई सत्ता र शक्तिमा पुर्याउने अनि मेरै हातबाट एमसिसी पास गर्न लगाएर चीन र नेपालको लडाइँ खेलाउने योजना रहेछ भन्ने कुरा बुझिसकेपछि डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभयो, तपाईँको र मेरो यात्रा यहाँसम्म सँगसँगै थियो, अब तपाईँ तपाईँको बाटो लाग्नु, मेरो त आफ्नै बाटो छ भनेर डाक्टर गोपाल गुरुङज्यूले 2070 सालबाट सङ्गठनको अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र त्यति बेलाको हाम्रो अग्रज नेताहरूलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूले अब हामीले अपनाएर जानुपर्ने हाम्रो बाटो भनेको बिआरआईको कुरा, ब्रिक्सको कुरा, वान चाइना प्रिन्सिपलको बाटोबाट जानुपर्छ भाइ हो भनेर त्यति बेला मार्ग प्रशस्त गरिदिनु भएको डाक्टर गोपाल गुरुङज्यूले। हामीलाई हेर्दाखेरि सामान्य लाग्छ त्यो कुराहरू, तर तपाईँले जति गहिरिएर यो राजनीतिमा तपाईँ गहिरिएर जाँदै हुनुहुन्छ त्यति त्यति महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति हिजो मान्छेले यसो हेर्दा त सर्फेसली हेर्दा त सामान्य मात्रै लाग्छ नि त, एकजना गुरुङको छोरा होइन लाउरे भर्ती हुनुपर्ने मान्छे राजनीति गरेर हिँडेछ, के गरेर दुःख पाएछ भन्ने लाग्छ नि। तर तपाईँ जति गहिरिँदै जानुहुन्छ यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा र महामानव डाक्टर गोपाल गुरुङज्यूको यो विचारमा तपाईँले त्यो भित्र झन् झन् डाक्टर गोपाल गुरुङज्यूप्रति त्यो श्रद्धा प्रकट हुने त्यो कठिनभन्दा कठिन सङ्घर्षहरू तपाईँले पत्ता लगाउनुहुन्छ। यसरी 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा साम्राज्यवादीहरूको प्रलोभनमा उहाँ नफसिसक्नु भएपछि त्यति बेलाको तत्कालीन समयको त्यो चिट्ठा चाहिँ कम्युनिस्ट विशेष गरी कङ्ग्रेसहरूले त्यो चिट्ठा प्राप्त गर्न पुगे 70 सालको चुनावमा। त्यस पछाडि प्रत्यक्ष रूपमा हामी साम्राज्यवादी शक्तिको निशानामा पर्यौँ। कहिले हाम्रो दलको चुनाव चिन्ह नै खोसिदिने, कुखुराको भालै नदिने, कहिले दलको नामै उडाइदिने, यो अनेक तिकडम र षड्यन्त्रहरूसँग हामी सामना गर्दै गर्दै आइपुग्नु पर्यो। हेर्नुहोस्, यस कारणले मैले तपाईँहरूलाई बताउन खोजेको यति बेलाको मूल कुरा चाहिँ के हो भन्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरू हामीले जति सङ्घर्ष गरेर यो राजनीतिमा लागिराखेका छौँ, यसको हिसाब किताब आउने पुस्ताले राम्रोसँग गर्छ। हेर्नुहोस्, हामीले आत्तिनुपर्ने अतालिनुपर्ने कुरा छैन। म चुनाव सके पछाडि अघि दाइले भन्नुभएको कुराले मलाई अलिकति टच गर्यो त्यसले, होइन कि त हामी देशैभरिको कार्यकर्ता त्यहीँ जाउँ बसाइँ सरेर चुनाव जिताएर पठाइहालौँ भन्ने जस्तै त्यहाँनिर म चुनाव लडेँ। चुनाव सकिसके पछाडि अनि मैले फेसबुकबाट एउटा स्टाटस लेखेर मैले त्यहाँबाट धन्यवाद दिएर लेखेँ, मलाई मतदान दिने मतदाताहरूप्रति, चुनावी प्रचार प्रसारको दौरानमा साथ दिने, त्यो प्रचारमा हिँड्ने सबै साथीहरूप्रति जो जसले आर्थिक, नैतिक, भौतिक विभिन्न तवरबाट मलाई सहयोग गर्नुभयो, तपाईँहरू सबैप्रति म ऋणी छु भनेर मैले चाहिँ धन्यवाद दिएर मैले एउटा फेसबुकबाट धन्यवाद ज्ञापन सहितको एउटा स्टाटस लेखेँ। त्योभित्र धेरैवटा कमेन्ट थियो। त्यो कमेन्टहरूमध्ये खस आर्य समुदायको मान्छे पनि थुप्रो कमेन्टहरू भेटेँ मैले। त्यहाँनिर कमेन्टमा हाम्रा मान्छेहरूले कमेन्ट गर्दा के गरेका छन् भन्दा हाम्रो समर्थक शुभचिन्तकहरूले तपाईँको उपस्थिति अनिवार्य थियो, यसपालि नै हुन सकेन, तर नआत्तिनुहोस् भन्ने हाम्रो समर्थकहरू त्यो थियो, त्यो खालको थियो। फेरि हाम्रो अनुहारको, हाम्रो समाजभित्र जन्मिने विभीषण, सुग्रीव र प्रहलाद जस्ता व्यवहार भएको मान्छेहरूको चाहिँ के थियो, यस्तो मुद्दाले हुँदैन भन्ने थियो भने त्यहीँनिर खस आर्य समुदायको मान्छेको पनि कमेन्ट थियो। उनीहरूले के लेखेका रहेछन्, हिजो तपाईँ जस्तै गोपाल गुरुङको किताब र गोपाल गुरुङको कुरा बोकेर यो हिन्दू चाड मान्नु हुँदैन, राष्ट्रिय झन्डा मान्नु हुँदैन भन्दै हिँड्ने मान्छे राष्ट्रिय झन्डा मानेर हिन्दू चाड मानेर निधारभरि अबिर लगाएर चुनाव जितेर आइसक्नुभयो। तपाईँ जतिको युवा देशलाई चाहिएको छ, तपाईँ पनि त्यो सबै कुरा स्वीकारेर आउनुहोस् भनेर शुभकामना दिएको देखेँ। भने पछाडि त्यसले के कुरा प्रमाणित गर्दछ भन्दा मेरो उपस्थिति संसदमा हुनुले उसलाई फरक पार्दैन, मेरो उपस्थिति राजनीतिमा हुनुले उसलाई फरक पार्दैन। फरक कति बेला पार्छ भन्दा जुन दिनसम्म म यो खुकुरी तारा अङ्कित झन्डा बोकेर हिँड्छु, जुन दिनसम्म म मङ्गोलवाद दर्शन बोकेर हिँड्छु, जुन दिनसम्म म मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा हिँड्छु, त्यो दिनसम्म खस आर्य र साम्राज्यवादी शक्तिलाई पोल्ने रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले चुनाव नजित्दाखेरि पनि जित्नेहरूको चुनौती छैन अहिले उनीहरूलाई, नजित्ने हामीसँग किन लडिराख्नु परेको छ भन्दाखेरि हामीले गर्ने चाहिँ एउटा निर्णयले पनि उनीहरूको सत्ता र शक्ति डगमगाउन थालेको रहेछ भन्ने हामीले बुझ्यौँ। हिजो अस्तिको घटना तपाईँहरूले कसरी महसुस गर्नुभएको छ, हामीले त्यो चाहिँ ध्यान दिनुपर्छ। हाम्रो समुदायमा, हाम्रो समाजमा कहिल्यै पनि हाम्रो समाजमा महामानव सिद्धार्थ बुद्ध जस्तो दैनिकी भएको, त्यो किसिमको त्याग भएको मान्छे हाम्रो समाजमा चाहँदैन। हाम्रो समाजमा महामानव डाक्टर गोपाल गुरुङ जस्तो मान्छे जन्मिनै दिँदैन। हाम्रो समाजमा लखन थापा मगर जस्तो मान्छे पनि जन्मिन दिँदैन। हाम्रो समाजमा सुखदेव र श्रीपति गुरुङ जस्तो मान्छे पनि जन्मिन दिँदैन। हेर्नुहोस्, यसै गरी हाम्रो समाजमा रिदामा रामलिहाङ राई जस्तो मान्छे पनि हाम्रो समाजमा कहिले पनि उनीहरूले जन्मिन दिँदैन। हेर्नुहोस्, यो किन दिँदैन अनि फेरि कसलाई जन्म दिन खोज्छ त भन्दा हाम्रो समाजमा उनीहरूले रावणको जन्म हुन दिँदैन, बालीको जन्म हुन दिँदैन, हिरण्यकशिपुको जन्म हुन दिँदैन। यहीँनिर कसको जन्म हुन दिन्छ भन्दा हाम्रो समाजमा गोरेबहादुर खपाङ्गी जस्तो, हाम्रो समाजमा रावणको भाइ विभीषण जस्तो, बालीको भाइ सुग्रीव जस्तो र हिरण्यकशिपुको छोरा प्रहलाद जस्तो मान्छेलाई उनीहरूले जन्माइराखेको हुन्छ। त्यस्तो मान्छेलाई उनीहरूले प्रचारमा पनि ल्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि रावणले उसको भाइलाई अन्तिम मृत्युवरण गर्ने बेलामा रावणले भाइलाई राखेर भनेको छ, हेर रावण, हेर विभीषण, तैँले जुन गल्ती गरेको छ त्यसको हिसाब किताब आउने पुस्ताले गर्छ, तँलाई कहिले पनि इतिहासले माफ गर्दैन, किनकि तँ आफ्नै नस्लको आफ्नै समुदायको विरुद्धमा लागेको छस् भनेर रावणले विभीषणलाई भन्थे, विभीषणलाई चर्चामा ल्याउँथ्यो। अनि रावणले रामसँग लडाइँ लडेर अन्तिममा हार्दै गर्ने क्रममा पनि रावणले भनेका थिए, हे राम, तैँले मसँग यदि स्वच्छ प्रतिस्पर्धा गर्थिस् भने तैँले मलाई कहिले सक्दैन थिइस्, तँमा भन्दा ममा सबै कुरामा म सम्पन्न छु, तैँले मलाई सक्दैन थिइस्, तर आज तैँले किन लडाइँ जित्दैछस् भन्दा तेरो भाइ तेरो पक्षमा छ, मेरो भाइ मेरो शत्रुको पक्षमा छ, त्यस कारणले तैँले जित्दैछस् भनेर रावणले रामलाई भनेको थियो। अहिले हाम्रो हार यही भएको हो। हाम्रा मानिसहरू हाम्रो पक्षमा छैनन्, तर हाम्रा विपक्षको मान्छेहरू उसको पक्षमा छ, यस कारणले उसले जितिराखेको छ। तर यो सधैँभरि यस्तो चल्दैन फेरि, किनकि तर्कले असत्यलाई सत्य र सत्यलाई असत्य बनाउन सकिन्छ, तर त्यसलाई दीर्घजीवी बनाउन सकिँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी यो हार्दैनौँ। हामी बिस्तारै सङ्घर्ष गर्दै जाने कुरा, हामी निरन्तर अगाडि बढ्दै जाने कुरामा हामी निरन्तर लाग्नुपर्छ। किनभने भन्दाखेरि तपाईँहरूले त त्यो त बेहोरेर आउनु भएको छ स्याङ्जा जिल्ला, अघि हाम्रो प्रवीणा सिस्टरले कुरा जोड्दै हुनुहुन्थ्यो स्याङ्जा जिल्लाको कुरा होइन, अघि हाम्रो वाइसी सरले जोड्नुभएको कुरा पनि मलाई त्यहीँनिर अलिकति त्यो जोडिएको जस्तो लाग्छ। मलाई स्याङ्जा आउन पहिलेदेखि मन लागेको, तर के गर्ने, यहाँ आउने अवस्था थिएन। यहाँ यही वालिङमा गण्डकी प्रान्तीय सभाको अधिवेशन हुने बेला एकछिन देखा पर्न पाइयो, त्योभन्दा पछि यहाँ आउने अवस्था नै बनेन। पछि हाम्रो अहिलेको वाइसी सर, हाम्रो खर्कदाईहरू बनेर आइसक्नु भएपछि मात्रै तपाईँहरूसँग अहिले चाहिँ निरन्तर संवाद गर्ने एउटा अवस्था बनेर आएको छ। यो हुँदै गर्दाखेरि साम्राज्यवादी शक्तिको निमित्त नेपालमा उनीहरूको निशानामा रहेको राजनीतिक दल हामी मात्रै हो, मंगोल नेसनल अर्गनाइजेसन मात्रै किन हो भन्ने कुरा नि तपाईँहरूले ध्यान दिएर बुझ्न जरुरी छ। हेर्नुहोस्, दोस्रो विश्वयुद्ध सकियो 1945मा, विश्वमा भएको दोस्रो विश्वयुद्ध 1945मा सकियो। दोस्रो विश्वयुद्ध सकिएसँगै अमेरिका संसारको पावरफुल देश भयो, संसारको सुपर पावर अमेरिका हुन पुग्यो। अमेरिका सुपर पावर हुँदै उसले अगाडि बढाएको व्यवस्था के थियो? पुँजीवादी व्यवस्था थियो। क्यापिटलिजम भन्ने व्यवस्था अमेरिकाले अगाडि सार्यो। त्यो पुँजीवादी व्यवस्थाले के गर्छ भन्दा गरिबहरूलाई ध्यान राख्दैन, गरिबहरूको अधिकार हितलाई उसले सोच्दैन। पुँजीवादी सोच र विचार भनेको धनीहरूलाई कसरी धनी बनाउने, धनीहरूबाट कसरी लाभ लिने भन्ने मात्रै पुँजीवादी व्यवस्थाको सोच, त्यसको नेचर चाहिँ त्यस्तो खालको हुन्छ। हेर्नुहोस्, अमेरिका र समग्र पश्चिमा देशहरू त्यही पुँजीवादी व्यवस्था, त्यही साम्राज्यवादी व्यवस्था मार्फत विश्वमा एक छत्र झन्डै झन्डै 80 वर्ष उनीहरूले राज गरे। तर यो 2025 सँगसँगै 80 वर्षको त्यो समय पुगेर अहिले पुँजीवादी व्यवस्था ढल्न पुग्यो। 2026 सुरु हुने बित्तिकै फेरि के भयो भन्दाखेरि अब विश्वको नेतृत्व गर्ने ठाउँमा हाम्रो छिमेकी मित्र राष्ट्र चीन पुग्दैछ र चीनले नेतृत्व लिँदै गर्ने क्रममा कुन व्यवस्था मार्फत लिँदैछ भन्दा चीनले चाहिँ समाजवाद मार्फत, सोसियोलोजम मार्फत चाहिँ अहिले चीनले चाहिँ विश्वको नेतृत्व लिने ठाउँमा पुग्यो। अब अमेरिका चीनको प्रतिस्पर्धामा के भयो भन्दाखेरि चीनले चाहिँ समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व लिन पुग्यो भने अमेरिकाको पुँजीवादी व्यवस्था सदा सदाको लागि त्यो धराशयी भएर जाने अवस्था बनेपछि अब अमेरिकालाई चीन रोक्नु छ। रोक्ने ठाउँ कहाँ छ भन्दा चीनभित्र छिर्न सक्ने उसको हैसियत छैन, अन्तबाट खेल्ने ठाउँ पनि छैन। सजिलो भूमि, सजिलो ठाउँ चाहिँ उनीहरूले नेपाल नै देखेको छ। त नेपालभित्रबाट खेल्नको निमित्त नेपालमा रहेका सबै राजनैतिक दलहरू कुनै पनि अछुतो छैन है। हेर्नुहोस्, एमएनओ भन्दा बाहेकको कुनै पनि राजनैतिक दल, त्यो चाहे संसदमा होस्, त्यो चाहे सरकारमा होस्, त्यो चाहे सडकमा नै किन नहोस्, त्यो सडक, संसद, सरकार जहाँ भएको भए तापनि एमएनओ भन्दा बाहेक अरू सबै राजनैतिक दलहरूलाई कुनै न कुनै माध्यमबाट साम्राज्यवादी शक्तिहरूसँग उनीहरूको सम्बन्ध छ यति बेला। त त्यो साम्राज्यवादी शक्तिको विरुद्धमा निर्णय गरेर अगाडि जान सक्ने, त्यो हिम्मत जुटाउन सक्ने राजनैतिक दल चाहिँ कुन हो भन्दा त्यो मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। यसैले गर्दा हामीले चुनाव हार्यौँ है। हेर्नुहोस्, हामीलाई चुनाव चाहिँ यसैले हराएको, अरू कसैले हराएको होइन, हाम्रो कोसिस नपुगेको होइन। अघि तपाईँहरूले भन्दै गइराख्नु भएको, म धादिङमा जित्छु भनेर लागेको होइन, फेरि उतापट्टि रसुवापट्टि हाम्रो एकजना विनोद थिङ भाइ जित्छु भनेर देशैभरि धेरै ठाउँमा हामी जित्छौँ भनेर लागेको, तर हामी सबैलाई चुनाव हराउनको निमित्त षड्यन्त्र चाहिँ साम्राज्यवादी शक्तिले गर्यो। त्यो कहिलेसम्म गर्न सक्ने थियो भन्दा उमेर सक्यो त्यसको पनि। फेरि मलाई त्यति बेला के लागेको थियो भन्दा धादिङमा चुनाव हारिए जस्तो लागेको थियो। एकछिन काठमाडौँ पुगेर यसो समाचार हेरेको, मलाई चुनाव हराउने जुन राजनीतिक दल छ, मलाई चुनाव हराउने जो मान्छे छ, त्यसको मालिक चाहिँ उता इरानबाट हारेर भाग्दै रहेछ फेरि त्यहाँनिर, होइन? भनेपछि त म त ढुक्कले बसेँ, किनकि मेरो लडाइँ त त्यसको मालिकहरूसँगको लडाइँ हो नि त, यिनीहरूसँगको लडाइँ होइन। अब यसको मालिक ढले पछाडि यिनीहरू त भोलि खाना नपाएपछि भुक्छ र? भुक्न सक्दैन। कुकुरले कति बेलासम्म भुक्ने हो भन्दा मालिकले दाना पानी हड्डी खुलाउन सकुन्जेलसम्म मात्रै भुक्ने हो। मालिक नै आफै भोकै पर्न आँटेपछि कुकुरले खान पाउँछ? त्यो दिन भुक्न सक्छ यिनीहरू? हो, त्यसलाई हामीले धैर्य गर्नुपर्छ। यसकारणले तपाईँहरूलाई मैले जोड दिन खोजेको कुरा के हो भने हामी चुनाव कहिले जित्ने, कहिले जित्ने, कहिले जित्ने भनेर तपाईँहरूले प्रेसर गरेको गरे, गरेको गरे, गरेको गरे गर्नुभयो भने हामी पनि फेरि सम्झौता गरिदियो भने बर्बाद भएन। त्यसकारणले चुनाव कहिले जित्ने छिटो चाहियो भन्नेमा होइन, हामी हाम्रो आफ्नो स्वाभिमान, हामी हाम्रो आफ्नो स्वाधीनतालाई दाउमा हाल्नु हुँदैन। त्यो ढिला होस् तर पक्का पक्की परिवर्तन ल्याउनुपर्छ भनेर तपाईँहरूले पनि त्यो हिसाबले सल्लाह दिनुभयो भने त्यसको निमित्त हामी लड्न तयार छौँ। मंगोल नेसनल अर्गनाइजेसनको हकमा फेरि हाम्रो सङ्गठनको लडाइँ तीनवटा चरणको लडाइँ थियो। पहिलो चरणको लडाइँ पहिलो पुस्ताले लड्ने, जो महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताले लडिदिनु भयो। दोस्रो चरणको लडाइँ हाम्रो सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको नेतृत्वमा उहाँको पुस्ताले लड्ने दोस्रो चरणको लडाइँ थियो। त्यो लडाइँ पनि सकियो। अब तेस्रो चरणको लडाइँ सुरु भयो। त्यो कसले लड्ने भन्दा त्यो हाम्रो पुस्ताले लड्ने लडाइँ हो। त्यो अब पनि गोपाल गुरुङलाई पर्खेर कुरेर उहाँले लड्दैन भनेर बसेर हुन्छ? अब त हामीले लड्ने, उहाँले त लड्नुपर्ने जति लडिदिनु भयो। नेपालको त्यो कालो पञ्चायती व्यवस्था, अँध्यारो व्यवस्था, मान्छे राजनीति त कल्पनै गर्न सक्दैनथे। यसरी उठेर बोलेर भाषण गरेर आफ्नो अधिकारको कुरा त टाढाको कुरा थियो। हेर्नुहोस्, त्यस्तो परिस्थितिमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा मङ्गोलवाद दर्शनको कुरा, मंगोल नेसनल अर्गनाइजेसनको कुरा, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता स्थापित गर्ने कुरा, यसको निमित्त उहाँलाई सहयोगी भूमिका निर्वाह गर्नुहुने उहाँको पुस्ताले त्यो लडाइँ लडेर त्यो उपलब्धि हासिल गरिदिनु भयो। एमएनओ जन्मियो, मङ्गोलवाद दर्शन आयो, मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आयो। आइसके पछाडि उहाँको दोस्रो पुस्ताको लडाइँ उहाँले हासिल गरिदिनु भएको उपलब्धि बचाउनु पर्ने थियो। फेरि त्यहीँनिर चाहिँ षड्यन्त्र भइराखेको थियो। यो बचाउनको निमित्त दोस्रो पुस्ताको रूपमा सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र उहाँको पुस्ताले त्यो दोस्रो पुस्ताको लडाइँ, दोस्रो चरणको लडाइँ पनि लडिदिनु भयो। अब यसलाई युगौँ युगसम्म यसलाई कसैले चलाउन नसक्ने गरेर मङ्गोलवाद दर्शन स्थापित भयो, मंगोल नेसनल अर्गनाइजेसन स्थापित भयो, लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता अब यो कसैले चलाउन सक्दैन। हेर्नुहोस् यहाँनिर यो कसैले मेट्न नसक्ने गरेर यो संस्थागत भएर गयो। अब तेस्रो पुस्ताको तेस्रो चरणको लडाइँ अब त्यो चाहिँ हाम्रो काँधमा आएको छ, तपाईँ हाम्रो काँधमा। त्यो लडाइँ के हो भन्दा लोकतन्त्र ल्याउने कुरा ल्याइसक्यो, धर्मनिरपेक्ष प्रान्तीयता आइसक्यो, एमएनओ जन्माउने दर्ता गर्ने कुरा दर्ता भइसक्यो। यसलाई खतम गर्नेहरूको विरुद्धमा लडेर यसलाई संस्थागत गर्ने कुरा थियो, त्यो संस्थागत पनि भयो। अब यसलाई टेकेर महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनाको देश जुन लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने भनेर उहाँले कोर्नु भएको जुन खाका छ, मंगोल नेसनल अर्गनाइजेसनको घोषणापत्रभित्र जुन रूपरेखा छ, त्यसलाई वास्तविकतामा परिणत गर्ने जिम्मेवारी अब हामी तेस्रो पुस्ताको नेता नेतृत्वहरूको हातमा, त्यो काँधमा त्यो जिम्मेवारी आइपुगेको छ। अब हाम्रो सशक्त लडाइँ पछाडि म तपाईँहरूलाई अझै विश्वास दिलाउन चाहन्छु, अब हाम्रो पुस्ताको नेतृत्व, हाम्रो पुस्ताको सशक्तपन, हाम्रो पुस्ताको सङ्घर्ष पश्चात मात्रै हामीले चुनाव जित्ने र चुनाव जितेर गइसकेर गर्ने काम चाहिँ अब बल्ल सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो ऐतिहासिक सङ्घर्षको दौरानबाट यहाँसम्म आउन सफल भएको राजनैतिक दलको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक भएको कारणले गर्दाखेरि तपाईँ हामी कसैले पनि, मैले तपाईँहरूलाई बताइहालेँ, यहाँनिर चुनाव जित्ने र हार्ने, जित्नेले चाहिँ जितेको जिते हुन्छ, हार्नेले हारेको हारे हुन्छ, त्यसो होइन है। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू इलामबाट चुनाव उठ्दै गर्नुहुँदाखेरि उहाँले जित्ने करिब निश्चित भएको बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट डाक्टर गोपाल गुरुङज्यूसँग चुनाव भिडाउन इलाममा चाहिँ केबी गुरुङलाई, कुलबहादुर गुरुङलाई चाहिँ निर्वाचनको मैदानमा उतार्ने काम गरेका थिए नेपाली कङ्ग्रेसको तर्फबाट। गिरिजा प्रसाद कोइराला हेलिकप्टरबाट पैसा बोकेर गएर चाहिँ गोपाल गुरुङलाई चुनाव हराउन पुगेको त्यहाँनिर। अन्तिममा गएर डाक्टर गोपाल गुरुङले चुनाव हार्नुभयो, कुलबहादुर गुरुङले चुनाव जित्नुभयो। कुलबहादुर गुरुङले चुनाव मात्रै जितेन, राज्यमन्त्री पनि हुनुभयो, तर डाक्टर गोपाल गुरुङले चुनाव जित्नु भएन, हार्नुभयो। अहिले अन्तिममा गएर कुलबहादुर गुरुङ पनि बितेर गयो, केबी गुरुङ पनि मरेर गयो, मानव डाक्टर गोपाल गुरुङज्यू पनि बितेर जानुभयो। अहिले तपाईँले इलाममा गएर सोध्नुहोस् त, त्यहाँनिर कुलबहादुर गुरुङलाई चिन्नुहुन्छ भन्यो भने खै को, हामी त चिन्दैनौँ भन्छन् अहिलेको पुस्ताले त्यहाँनिर। आज डाक्टर गोपाल गुरुङलाई, गोपाल गुरुङको विषयमा सोधेर खोजेर हेरेर जानुहोस् त, आज देश होइन, आज अन्तर्राष्ट्रिय जगतले डाक्टर गोपाल गुरुङलाई चिनेको छ। अहिले नेपालको मास्टर्स लेभलको सिलेबसमा डाक्टर गोपाल गुरुङजीको विषयमा पढाइ हुन थालेको छ। हिजो अस्ति भर्खरै मात्रै आएको छ। अहिले ब्याचलर लेभलको सोसियोलोजीको विषयहरूमा पनि डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको विषयमा पढ्नुपर्ने गरेर पाठ्यक्रममा आइसकेको छ। हो, जित चाहिँ केलाई भन्ने भन्दा जित चाहिँ यसलाई भन्ने, जो बाँचुन्जेल पाउने, मरेपछि सकिने कुरालाई चाहिँ जित भन्ने होइन। मान्छे बितेर गएपछि पनि उसको सम्झना युगौँ युगसम्म रहने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ जित भन्ने। जुन जित नेपालको इतिहासमा महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङ, लखन थापा मगर, सुखदेव श्रीपति गुरुङको कुरा, त्यसै गरी पूर्वमा रिदा महाङ, रामलिहाङ राईहरूको कुरा, उहाँहरूको हकमा चाहिँ त्यो जित चाहिँ उहाँहरूले सुनिश्चित गरेर जानुभएको छ। हामी यस्तै जितको प्रतीक्षामा लागेको कारणले गर्दाखेरि हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै कार्यक्रममा कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले पनि बाँकी कुराहरू सँगसँगै तपाईँहरूको अघिको जिज्ञासाहरूलाई पनि तपाईँहरूको बिचमा निराकरण गरिदिनुहुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा स्याङ्जाको आयोजनामा तपाईँहरूसँग भेटघाट गर्ने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक स्याङ्जा जिल्ला सभालाई विशेष आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू पनि व्यस्त समयको बावजुद पनि यहाँसम्म भेला भएर हाम्रो कुरा सुनिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद व्यक्त गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।